आजको वचनको शीर्षक रहेको छ पापबाट पश्चाताप। हामीलाई पश्चाताप भनेको के हो त? विशेष गरी सबैभन्दा पहिले हामी पश्चातापको बारेमा हेर्नेछौँ। अनि पश्चाताप भन्नाले सामान्य अर्थमा हामीले पूर्ण रूपमा आफ्नो मन र जीवनलाई परिवर्तन गराउनुलाई नै हामी पश्चाताप भन्न सकिन्छ। किनकि तपाईँ हाम्रो जीवनमा कुनै पनि किसिमका विभिन्न किसिमका नराम्रा बानी व्यवहारहरू, नराम्रा खराब आचरणहरू हुन सक्छ। अनि त्योबाट चाहिँ हामी कसरी मुक्त हुने त, अर्थात् त्योबाट चाहिँ हामी कसरी चाहिँ छुटकारा पाउने त, हामी त्योबाट छुटकारा पाउनको लागि हामी के गर्नुपर्छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी त पश्चाताप भन्नाले हाम्रो मनलाई परिवर्तन गराउनु, अर्को कुरा मनलाई मात्रै परिवर्तन, जीवनलाई पनि परिवर्तन गराउनु, ताकि हामीले आफ्नो मनलाई अनि आफ्नो हृदयलाई र आफ्नो जीवनलाई परिवर्तन गराउनलाई नै हामीले चाहिँ पश्चाताप अर्थात् साँचो अर्थात् वास्तविक पश्चाताप भनेर बुझ्ने गरिन्छ। त्यसकारण पश्चाताप गर्नको लागि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर हामीलाई मत्ती 4:17 पदले हामीलाई स्पष्ट बताएको छ। त्यसकारण हामीले चाहिँ पश्चाताप गर्न आवश्यकता छ, किनकि एउटा चाहिँ हामीले भनाइ सबैलाई थाहा छ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। जब तपाईँ हामीले यस पृथ्वीमा हुँदा नै हामीले पश्चाताप, साँचो पश्चाताप, वास्तविक पश्चाताप गर्न सकेनौँ भने मृत्यु पश्चात चाहिँ हामीले त्यो स्वर्गको राज्यमा हामीले पश्चाताप गर्ने समय हुँदैन। त्यसकारण तपाईँ हामीले चाहिँ अहिले समय हुँदा नै हामीले यस पृथ्वीमा चाहिँ हामीले साँचो रूपमा चाहिँ पश्चाताप गर्न आवश्यकता छ। त्यसकारण पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। किनकि अन्त्यका दिनका चिन्हहरू हामीले विभिन्न किसिमका चाहिँ हामीले घटनाहरू चाहिँ हामीले पाइसकेका छौँ। त्यसकारण स्वर्गको राज्य नजिक नजिक आएको छ। स्वर्गको राज्य नजिक आएकै कारणले गर्दा तपाईँ हामीले चाहिँ साँचो पश्चाताप, साँचो मनले चाहिँ पश्चाताप गर्न चाहिँ आवश्यकता छ। त्यसकारण मत्ती 4:17 पदले हामीलाई स्पष्ट के बताएको छ भने पश्चाताप गर्नुपर्छ, किनभने स्वर्गको राज्य चाहिँ नजिकै आइसकेको छ। त्यसकारण हामी जो जतिले येशूलाई विश्वास गरेका, हामीले येशूका सन्तान भएका हरेकले चाहिँ पश्चाताप गर्न आवश्यकता छ, किनकि समयले हामीलाई पर्खिँदैन। आज भोलि भन्दा भन्दा हाम्रो समय बितेर गइरहेको हुन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ साँचो पश्चाताप गर्न चाहिँ आवश्यकता छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ। अर्को कुरा पश्चाताप भनेको चाहिँ हाम्रो पापबाट फर्किएर परमेश्वरतर्फ लाग्नु है। पश्चाताप भन्नाले अर्को अर्थमा चाहिँ पापबाट फर्किएर अर्थात् हाम्रा नराम्रा विचारहरूबाट, नराम्रा हाम्रा चाहिँ सोचहरूबाट हामीले चाहिँ त्योलाई विचारहरूलाई चाहिँ त्यागेर हामी असल विचारतर्फ अर्थात् परमेश्वरतर्फ लाग्नुलाई नै हामीले पश्चाताप भनेर चाहिँ भन्न सकिन्छ। अर्को कुरा पाप के हो त? हामीलाई बाइबलको पदले स्पष्ट बताएको छ, हेर्नुहोस् है। पाप चाहिँ के हो त? रोमी 3:23 पदलाई हेर्नुभयो भने पाप के हो भन्ने विषयमा हामी भेट्न सक्छौँ। जसरी रोमी 3:23 पदले हामीलाई स्पष्ट के बताएको छ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हालेलुया। किनभने जब चाहिँ पाप भनेको यस्तो चिज हो कि हामीलाई चाहिँ परमेश्वरको महिमाबाट अर्थात् असल विचारबाट हामीलाई चाहिँ त्यो असल ठाउँमा जानुपर्ने त्यो ठाउँमा चाहिँ पुर्याउन दिइरहेको छैन। मानिसहरूले विभिन्न किसिमका चाहिँ पापहरू, घटनाहरू चाहिँ ठाउँ ठाउँमा घटनाहरू घटिरहेका छन्। यो कारण के हो त भने पापकै कारणले मानिसहरू विभिन्न किसिमका कुलतमा फसिरहेका छन्, व्यभिचार गरिरहेका छन्। त्यसै गरी मानिसको जीवनमा थुप्रै किसिमका चाहिँ नकारात्मक घटनाहरू चाहिँ घटिरहेको छ। मानिसहरू चाहिँ विष सेवन गरेर मर्ने अनि त्यसपछि आत्महत्या गर्ने हरेक प्रकारका चाहिँ जति पनि घटनाहरू घटिरहेका छन्, सबै यो चाहिँ हाम्रो जीवनमा भएका नराम्रा स्वभावले गर्दा, नराम्रा चाहिँ विचारले गर्दा, हामीले नराम्रो सोच हाम्रो जीवनमा नराम्रो सोचले गर्दा प्रभाव पारेको छ। त्यसकारण हामीलाई चाहिँ नराम्रो काम गर्नको लागि पापले लगाउने गर्दछ। त्यसकारण यहाँ हामी चाहिँ रोमी 3:23 पदमा हेऱ्यौँ भने पनि सबैले चाहिँ पाप गरेका छन्, धर्मी चाहिँ कोही पनि छैन, एकजना पनि छैन। त्यसकारण धर्मी नभएको कारणले सबै पापी छन् अनि त्यो पापी भएकै कारणले गर्दा उनीहरू चाहिँ त्यो पापबाट चाहिँ उम्कन पाइरहेका छैनन् अनि उनीहरूलाई चाहिँ विभिन्न किसिमका समस्याहरू, सतावटहरू, बाधाहरू आउने गरिरहेको छ, जसको कारण उनीहरू चाहिँ परमेश्वरको महिमासम्म नपुगेर उनीहरू चाहिँ अझ धेरै चाहिँ पाप गर्नतर्फ चाहिँ उनीहरू लागिरहेका छन्। त्यसकारण हामी चाहिँ हामीले यति मात्र बुझौँ कि पाप यस्तो खालको चाहिँ भाइरस रहेछ कि पापले चाहिँ अझ धेरै पाप गर्न लगाउँदो रहेछ अनि परमेश्वरको महिमासम्म पुग्नबाट हामीलाई चुकाउने रहेछ, उसले छुटाउने रहेछ। त्यसकारण अब हामीले चाहिँ पश्चाताप गर्न आवश्यकता छ। पश्चाताप भनेको चाहिँ हाम्रो साँचो मनलाई, हृदयलाई चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तन गराएर चाहिँ हामी अगाडि बढ्नु आवश्यकता छ। यदि हामीले चाहिँ साँचो रूपमा चाहिँ परमेश्वरलाई पश्चाताप गरेनौँ भने, विश्वास गरेनौँ भने, हामीले चाहिँ आफ्नो मनलाई चाहिँ परिवर्तन गराउन सकेनौँ भने पापले चाहिँ हाम्रो जीवनमा अझै पनि जरो गाड्दछ, अझै धेरै चाहिँ उसले ठुलो रुख बनाउन सक्छ। त्यसकारण हामीले चाहिँ त्यो सानो रुख हुँदा नै हामीले चाहिँ आफ्नो पापलाई हटाएर साँचो हृदयले, साँचो मनले चाहिँ पश्चाताप गरेर चाहिँ हामी परमेश्वरतर्फ फर्किनु पर्दछ। त्यसकारण समय हुँदा नै हामीले चाहिँ यो पापलाई चाहिँ पश्चाताप गर्न सकिन भने भोलिको दिनमा तपाईँ हाम्रो जीवनमा नराम्रो घटना घट्न सक्छ है। त्यसकारण तपाईँ हामीले चाहिँ साँचो मनले हामीले चाहिँ आफ्नो मनलाई पूर्ण रूपमा परिवर्तन गराएर हामीले चाहिँ पापलाई त्याग्नुपर्छ अनि मात्रै परमेश्वरको महिमासम्म हामी पुग्न सकिन्छ भनेर हामीले त्यो वचनले हामीलाई सिकाएको छ। त्यसकारण परमेश्वरको सिद्धान्त अनुसार नभएका कुराहरू चाहिँ सबै पाप हो। जो कुरा चाहिँ परमेश्वरको महिमा अनुसार भएको छैन, त्यो परमेश्वरको महिमाको ठिक उल्टो काम चाहिँ भइरहेको छ, त्यो काम चाहिँ सबै के हो त भने सबै पाप हो। त्यसकारण पाप जति पनि छन् त्यो पापलाई चाहिँ हामीले त्याग्न आवश्यकता छ। समय हुँदा नै हामीले पापलाई त्याग्न सकिन भने भोलि चाहिँ त्यही पापले गर्दा हामीलाई मृत्युको खाडलमा पुर्याउन सक्छ। हामीलाई त्यो जुन हामीले परमेश्वरको अनन्त जीवन सित्तैमा उहाँले अनन्त जीवन दिनुभएको छ, दिनको लागि त्यो तपाईँ हामीलाई चाहिँ स्थान दिनुभएको छ, त्यो स्थानसम्मबाट पुग्नबाट पनि तपाईँ हामीलाई चाहिँ छुटाउने गर्दछ। जसरी पाप सबैले गरेका छन् र परमेश्वरको महिमाबाट पुग्न उनीहरू चाहिँ चुकेका छन्। यी भन्नुको अर्थ के हो त भने उनीहरूले चाहिँ अझै धेरै पाप गर्दै गएका छन्, जसकारण त्यो पापी मान्छे चाहिँ स्वर्गको राज्यमा ऊ जान सक्दैन। त्यसकारण तपाईँ हामीले पनि पापले चाहिँ सोही बाटोमा लगाउन सक्छ। त्यसकारण संसारमा पाप छ अनि संसारमा चाहिँ विभिन्न किसिमका समस्या छ, सतावट छ, बाधा छ, अन्धकारका शक्तिहरू छ, जसको कारण तपाईँ हामी संसारमा छौँ र संसारमा छौन्जेल हामी चाहिँ यो पश्चाताप गर्न सकेन भने हामीलाई पापले अझ धेरै पाप गर्न लगाउँछ। त्यसकारण समय हुँदा नै हामीले चाहिँ पापलाई पश्चाताप गर्नुपर्दछ भन्ने कुरा हामी बुझ्न सकिन्छ। अर्को कुरा हामी हेऱ्यौँ भने मत्ती 3:18 पदलाई हेऱ्यौँ भने बाइबलले पश्चातापको बारेमा अरू कुरा पनि सिकाएको छ है। मत्ती 3:8 पदलाई हेऱ्यौँ भने यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेर भनेको छ। हालेलुया। तपाईँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त भने पश्चाताप सुहाउँदो फल फलाउन पर्दो रहेछ। हामीले गरेको गल्तीहरूबाट, भुलहरूबाट, नराम्रा नकारात्मक सोचहरूबाट, ती पापहरूबाट हामीले चाहिँ आफ्नो मनलाई पूर्ण रूपमा चाहिँ परिवर्तन गराएर अनि तपाईँ हामीले चाहिँ त्यो मनलाई चाहिँ एउटा पूर्ण रूपले चाहिँ आफ्नो मन र हृदयले परिवर्तन गराउन सक्यौँ, जीवनलाई परिवर्तन गर्न सक्यौँ भने हामी चाहिँ एउटा सुहाउँदो खालको चाहिँ फल फलाउन योग्यको चाहिँ हामी व्यक्ति बन्न सकिन्छ। जसरी एउटा खोलाको किनारमा रोपेको बिउले उसले चाहिँ ऋतु अनुसारको उसले चाहिँ फल दिने गर्छ, फुल दिने गर्छ, ऋतु अनुसारको ऊ चाहिँ पात पलाउने गर्छ, पात झर्ने गर्दछ। त्यसरी नै त्यो चाहिँ ऊ कारण के हो त भने ऊ पश्चाताप गरेको एउटा चाहिँ व्यक्ति जस्तो त्यो रुखलाई हामी उदाहरण लिन सकिन्छ। त्यसकारण हामीले चाहिँ पश्चाताप सुहाउँदो फल फलाउनको लागि हामीले समयमा नै हामीले पापबाट पश्चाताप गर्न आवश्यकता छ। अनि मात्रै हामी पश्चाताप गरिसकियो भने पछि चाहिँ बल्ल हामीले फल फलाउन सक्छौँ, किनकि यहाँ असल जमिनमा रोपेको बिउ जस्तो हाम्रो जीवन हुन आवश्यकता छ। अनि मात्रै प्रशस्त मात्रामा त्यो फल फलोस् र त्यो फललाई चाहिँ अरू वृद्धि गर्न सकौँ, ताकि हामीले चाहिँ आफू मात्रै फल फलाउन योग्यको होइन, हामीले अरूलाई पनि चाहिँ त्यो बिउ छर्न सकौँ, त्यो फलबाट आएको बिउलाई अरू समक्ष छर्न सकौँ र स्वर्गको राज्यमा ती व्यक्तिहरूलाई अरूलाई पनि हामीले चाहिँ अझै हामीले आकर्षण गर्न सकौँ भन्ने चाहिँ हामी लाग्नु पर्दछ। त्यसकारण तपाईँ हामीलाई मत्ती 3:8 पद अनुसार चाहिँ पश्चाताप गरेर हामी सुहाउँदो फल फलाउने खालको चाहिँ व्यक्ति बन्नुपर्छ भनेर हामीलाई सिकाएको छ। त्यसकारण तपाईँ हामी चाहिँ सुहाउँदो खालको चाहिँ फल फलाउने एउटा योद्धा बन्नुपर्छ। हामी त्यो मत्ती 7 हामीले 3 को 8 पदलाई हेऱ्यौँ भने हामीले चाहिँ यो स्पष्टसँग बुझ्न सक्छौँ कि हामीले चाहिँ पश्चाताप गर्यो भने चाहिँ हामीले फल फलाउन सक्दो रहेछौँ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ असल बन्नको लागि हामी चाहिँ फल फलाउनुपर्छ। त्यो फल कहाँबाट फल्छ त भने पश्चातापबाट। हामी जब पश्चाताप गर्छौँ, तपाईँ हामीले जब चाहिँ पश्चाताप गर्छौँ, साँचो हृदयले चाहिँ आफ्नो मनलाई परिवर्तन गराउँछौँ, आफ्नो हृदयलाई परिवर्तन गराउँछौँ, त्यसपछि तपाईँ हाम्रो जीवनबाट त्यो पूर्ण रूपले चाहिँ के हुन्छ त फल फल्ने गर्दछ। अनि त्यो असल फल हामीले चाहिँ पाउने गर्दछौँ र त्यो फलेको फलबाट हामीले फेरि अरू समक्ष पनि बिउ छर्न सक्छौँ, ताकि अरूले पनि यस्ता किसिमका असल परमेश्वरका राज्यहरूका कुराहरूदेखि लिएर विभिन्न किसिमका त्यो चाहिँ असल जो चाहिँ गर्नुपर्ने कर्तव्य हो त्यो अरूले पनि गर्नेछन् भनेर हामी पूर्ण रूपले हामीले चाहिँ आफूले मात्रै होइन अरूलाई पनि विश्वास गर्न योग्यको, अरूलाई पनि पश्चाताप गरेर चाहिँ असल बाटोमा डोर्याउने खालको चाहिँ हामी एउटा उदाहरणीय व्यक्ति बन्न सकिन्छ भन्ने कुरा हामीले यो पाठबाट सिकेका छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्। आज हामी वचनलाई हामी यही राख्न चाहन्छौँ ताकि आज हामीले विशेष गरी त हामीले पापबाट पश्चाताप कसरी गर्ने अनि पश्चाताप गरिसकेपछि के हुन्छ भन्ने विषयमा सम्पूर्ण कुराहरू हामी यो पाठबाट सिकिसकेका छौँ। त्यसकारण हामी जति पनि ख्रीष्टका जनहरू छौँ, हामी हरेकले चाहिँ पापबाट चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ अनि पापबाट पश्चाताप गरियो भने चाहिँ असल सुहाउँदो खालको चाहिँ फल फलाउने योग्यको हामी व्यक्ति बन्ने रहेछौँ। त्यसकारण हामीले चाहिँ एक अर्काले चाहिँ हामीले आफैले आफैले जाँचेर हाम्रो जीवनमा भएका विभिन्न किसिमका समस्याहरूबाट, गल्तीहरूबाट, विभिन्न नकारात्मक सोचहरूबाट, विचारहरूबाट हामी अलग हुनुपर्दो रहेछ। हामी चाहिँ जसरी येशू प्रभु चाहिँ पवित्र हुनुहुन्थ्यो त्यसरी नै हामी पवित्र हुनुपर्छ भन्ने कुरा हामी यो पाठबाट सिकेका छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको।